हालखबर के छ हजुरको? सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
हजुरको हालखबर सन्चै भए पनि तिला गाउँपालिकाका जनताको हालखबर ठिक भएन, किन?
अब जनताको अपेक्षा त अब धेरै हुन्छन्, साधन स्रोत कम हुन्छ, एकैचोटि अपेक्षा सबै पुरा गर्न सकिन्न। त्यो भए हुनाले सबै कुरा एक राज्यले पनि अब सन्तुष्टि गर्न सक्दैन भनेपछि त एउटा पालिकाले पनि अब सामान्य स्रोतबाट अब सबै जनतालाई सन्तुष्टि पार्न सकिने अब त्यो स्वाभाविक देखिँदैन।
यो तिला गाउँपालिकामा व्यक्तिका चाङहरू छन्, किन? यहाँको कर्मचारी तन्त्रले ध्वस्त पारेको हो कि अध्यक्ष र उपाध्यक्षका विभिन्न किसिमका कुराकानी नमिलेर, समीकरण नमिलेर हो कि यहाँको विकास किन विनाश हुँदै गइरहेको छ?
यहाँ कस्तो छ भने अध्यक्ष उपाध्यक्षका केही विवादहरू पनि छन् होइन। कस्तो छ भने कुनै पनि काम गर्दाखेरि यो तरिकाले काम गरौँ भन्दाखेरि अध्यक्षले पनि टेर्नुहुन्न होइन, उपाध्यक्षले भनेको कुरा मान्नुहुन्न, कहिले पनि समन्वय सहकार्य गरेर उहाँ चाहिँ अगाडि बढ्न कहिले मान्नुहुन्न होइन।
स्रोतले भ्याएसम्म विकास गर्ने हो, पूर्वाधारका कामहरू गर्ने हो, तर प्रदेश र सङ्घबाट आएको बजेटका म्याक्सिमम योजनाहरू फ्रिज गएका छन्, किन? प्रमुख प्रशासकीय अधिकृत कहानीमै चुक्नुभयो, गाउँपालिका अध्यक्ष कहानीमै चुक्नुभयो। गाउँपालिका अध्यक्षलाई त केही रूपमा कानुनी प्रक्रियाहरू दफा उपदफा र 2064को स्थानीय ऐन सञ्चालन थाहा छैन, तर त्योभन्दा पछाडि उहाँले गरेका निर्णयहरू कार्यान्वयनमा लग्ने जिम्मा त प्रमुख प्रशासकीय अधिकृतको हो नि, यहाँको प्राविधिक फाँटको हो नि। किन अहिलेसम्म तिन चारवटा ठुल्ठुला करोडका परियोजनाहरू, लाखका परियोजनाहरू, पुलहरू किन फ्रिज गए, किन अल्पत्र परे?
हाम्रोमा त्यसरी बजेट सङ्घ र प्रदेशबाट अब आएका योजनाहरू गत आर्थिक वर्षमा 81-82मा फ्रिज गएको अवस्था छैन। कारण
79-80मा पनि गएका छन् र 80-81मा पनि ती फेरि रिपिट भएका छन्।
अनि यसो 79-80मा अब फ्रिज गयो होलान्।
दर्शकवृन्द नमस्कार, यति बेला हेर्दै हुनुहुन्छ कर्णाली क्रस र म साथमा कपिल साई। दर्शकवृन्द, पछिल्लो समयमा स्थानीय तहमा विभिन्न किसिमका फन्डाहरू निस्किएका छन् र निस्किँदै गइरहेका छन्। पछिल्लो समयमा स्थानीय तह गाउँ गाउँमा सिंहदरबार होइन, सिंह बस्ने केही रजगज गर्नेका लागि र कर्मचारीलाई ब्रह्मलुट गर्ने केही भाँडाहरू र सङ्घ संस्था बनेका छन् स्थानीय तहहरू। तर जुम्लामा रहेको तिला गाउँपालिकामा भने फरक किसिमको कुरा आज बाहिरिएको छ। दर्शकवृन्द, कुनै पनि जनप्रतिनिधिले मैले गर्दा गल्ती भयो, कुनै पनि जनप्रतिनिधिले हामीले गर्दा विकास भएको छैन र कुनै पनि जनप्रतिनिधिले भित्र रहेका कुरा, गाउँपालिकाभित्र रहेका व्यक्तिका विषयमा बोल्छ, कसैले पनि बोल्दैन। तर तिला गाउँपालिकामा पुग्ने क्रममा हामी आज अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतले फरक किसिमको आवाज बोल्नुभयो, तर उपाध्यक्षज्यूले फरक किसिमको आवाज बोल्नुभयो। जनप्रतिनिधि भनेको त उपाध्यक्ष जस्तो हुनुहुन्छ भनेर हामीले पनि तारिफ गऱ्यौँ, तर पछिल्लो समयमा देशैभरिका स्थानीय तहमा भ्रष्टाचार गर्ने भाँडा बनिरहेका ती स्थानीय तहहरू पछिल्लो समयमा विकासका नाममा विकास नभएको पनि भन्न मिल्दैन। केही ठाउँमा विकास भएका छन्, केही जनप्रतिनिधिहरूले राम्रा पनि काम गरेका छन्, तर जुम्लामा रहेका 8वटा स्थानीय तहमा धेरै पालिकाहरू ब्रह्मलुट गर्ने सँगसँगै भ्रष्टाचार गर्ने अखडा बनेका छन् भने केही पालिकामा प्रतिनिधित्व गरेका महिलाहरूले राम्रो काम गरेका छन्। त्यसमध्ये तिला गाउँपालिकाको उपाध्यक्षले पनि प्रष्ट रूपमा आफ्ना बोलीहरू राख्नुभएको छ। सँगसँगै पालिकामा भएको व्यक्तिको विषयमा आफ्नो घमण्ड, आफूमा भएको घमण्डमा म उपाध्यक्ष हुँ, यहाँको जनप्रतिनिधि हो भनेर पालिकाको कुरा लुकाउनु भएको छैन। म पनि गलत छु र म सँगसँगै यो कार्यपालिकाले पनि गलत गरेको छ भनेर आफ्ना केही सत्य तथ्य र निष्पक्ष आवाजहरू बोल्नुभएको छ। दर्शकवृन्द, पछिल्लो समयमा यो देशमा सबै उपाध्यक्ष जस्तो पदमा महिला छन्, तर महिलालाई चाहिँ अगाडि बढाउनु हुँदैन, महिलाले चाहिँ केही काम गर्न सक्दैनन् भन्ने किसिमका विभिन्न कुराहरू सामाजिक सञ्जालमा पनि केही विकृतिहरू देखिन्छन्। तर पछिल्लो समयमा राजनीति गर्ने व्यक्तिको प्रमुख पद भनेको पुरुष र त्यसपछिको पद भनेको महिलाले लग्ने गरेका छन्। तर तिला गाउँपालिकामा भने अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत सँगसँगै कर्मचारी मिलेर ब्रह्मलुट गर्न नपाएर 90% भन्दा बढी बजेट भने फ्रिज गएको छ। दर्शकवृन्द, हामीले तिरेको करबाट, जनताका छोराछोरीले पठाएको रेमिटान्सको त्यो करबाट आएर तलब खान्छन्, सँगसँगै कर्मचारी र जनप्रतिनिधि नमिल्दा कस्तो हुन्छ भन्ने अघि हविगत भनेको तिला गाउँपालिकामा भएको छ। एकजना जनप्रतिनिधि होइन, केही जनप्रतिनिधि, खाने जनप्रतिनिधिको एक ग्याङ छ, नखाने जनप्रतिनिधिको अर्को ग्याङ छ। विकास प्रेमी उपाध्यक्षज्यूले फरक किसिमको तर्क दिनुहुन्छ, पालिकाको प्रमुख पदमा बसेका गाउँपालिका अध्यक्षले फरक किसिमको मत दिनुहुन्छ। यो सरासर यसरी बुझिन्छ कि गाउँपालिकाभित्र कर्मचारी तन्त्रसँग लड्न नसकेर, गाउँपालिकाभित्र कानुन ऐन नजानेर अध्यक्षले कर्मचारीसँग मिल्न खोज्नुहुन्छ, तर कर्मचारीले नै घुमाएर 90% भन्दा बढी बजेट भने पालिकाको फ्रिज गएको देखिन्छ। दर्शकवृन्द, आज हामीले तिला गाउँपालिकाका गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतज्यूसँग गरेको यो कुराकानी हेर्नुहोस् दर्शकवृन्द। तपाईँलाई कार्यक्रममा स्वागत छ अध्यक्षज्यू।
धन्यवाद मिडियाकर्मी साथीहरूलाई।
हालखबर के छ हजुरको? सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
हजुरको हालखबर सन्चै भए पनि तिला गाउँपालिकाका जनताको हालखबर ठिक भएन, किन?
अब जनताको अपेक्षा त अब धेरै हुन्छन्, साधन स्रोत कम हुन्छ, एकैचोटि अपेक्षा सबै पुरा गर्न सकिन्न। त्यो भए हुनाले सबै कुरा राज्यले पनि अब सन्तुष्टि गर्न सक्दैन भनेपछि त एउटा पालिकाले पनि अब सामान्य अब स्रोतबाट अब सबै जनतालाई सन्तुष्टि पार्न सकिने अब त्यो स्वाभाविक देखिँदैन। अब केही न केही हकमा त अब कुराहरू क्रमिक रूपमा अगाडि बढ्दै गएका छन्, हुन्छन्, हुँदै जान्छन् बिस्तारै। अब त सबैले एकैचोटि सन्तुष्टि कुनै दैविक शक्ति होइन, अब कुनै अब लोकप्रिय त्यस्तो किसिमको ऊ पनि होइन। त्यस कारणले एकैचोटि सबै जनतालाई सन्तुष्टि पार्न सकिने अवस्था कोही आए ऊ भए पनि सकिने अवस्था हुँदैन। धेरै हुन्छ इच्छा आकाङ्क्षा। अब हाम्रो भौगोलिक कारण पनि अब त्यस्तै किसिम भौगोलिक विकटता छ, यहाँ सबै जनता गरिबीको रेखामा नि छ, सबैलाई अब एकैचोटि माथि उकास्न सक्ने स्रोत छैन। अब हाम्रो गाउँपालिका त झन् सबैभन्दा अब यहाँ आर्थिक स्रोत नभएको गाउँपालिका नै भित्र पर्छ। यहाँ धेरै राजस्व आउने ठाउँ छैन, कुनै अब पर्यटकीय स्थल छैन, कुनै त्यस्तो किसिमको बालु गिट्टीको त्यस्तो खानी भएको त्यस्तो किसिमको स्रोत भएको अब पालिका नभए हुनाले सबै कुरा एकैचोटि सबै ती अपेक्षाहरू पुरा गर्न नसकिने कुरा स्वाभाविकै हो।
स्रोत साधनको कुरा गर्नुभयो, सङ्घीय बजेट, प्रदेश बजेटबाट आएको त्यही बजेटको नाममा पनि तपाईँहरूले विकास गर्न सक्नुभएको छैन, त्यो विकासलाई विनाश गरिराख्नु भएको छ, किन?
यसको विषयमा अलिकति अब यो हाम्रो ऊ नै यो जुन प्रणाली नै खरिद ऐन नियम अलिको प्रणाली नै अलि ठिक छैन। यसको विषयमा टेन्डर घटेर काम दिनुपर्ने, अब त्यो घटेर लिएको ठेक्काबाट पनि पुरै काम नगरिदिने, अब त्यो यस्तो किसिमको धेरै धोकाधारी भयो, यो स्वाभाविक हो। यो धेरै
धोकाधारी के का कारण भयो, किन भयो?
यो अलिकति अब यो बजेट अब त्यो ठेकेदारहरूले पुरै काम सम्पन्न पनि त्यो लिएको ठेक्काको काम पनि सम्पन्न नगरिदिएपछि गत साल त अब हामीले ठिक छ, अब हवाई ढलान भवन भएको ठाउँमा हवाई ढलान भएसम्म पनि गरिदिनुहोस् अर्को ऊ भनेर धेरै मित्रता अपनायौँ। अझ झन् ऊ भयो। अहिले त अब हामीहरूलाई ठम्मै अब जति काम छ त्यति कामको जति काम गरेको मूल्याङ्कन छ त्यो मूल्याङ्कनको आधारमा मात्रै भुक्तानी दियौँ, त्योभन्दा ठप्पै रोकी ऊ गरिदिएपछि अहिले अलिकति ठेकेदारहरू अलि सचेत भएको। अब अहिले आगामी अहिले चल्ने ठेक्काहरूमा अलिकति ऊ हुन्छ कि भन्ने हामीले अलिकति आश लागेको छ, नत्र यो ठेक्का प्रणालीले नै धोका दियो। सङ्घीय बजेट, प्रदेश बजेट सबै सदुपयोग भइदिएन।
सदुपयोग किन भएन? पालिकामा आएको बजेट परिचालन गर्न नसकिएको हो कि कर्मचारीले गर्दा? कर्मचारीले तपाईँहरूले नियमावलीको कुरा गर्नुभयो होइन, अरू पालिका पनि छन्, अरू पालिकाले पनि काम गरेका छन्, तर करोडौँ करोडका यहाँ आएका रोड खन्ने, पुल बन्ने, भवन बन्ने कुराहरू छन् नि, ती फ्रिज गएका छन्। त्यो पालिका अध्यक्षको क्षमता नभएर र प्रमुख प्रशासकीय अधिकृत लगायत यहाँका प्राविधिक साथीहरूले साथ सपोर्ट नदिएर कि कमिसन खान नपाएर के हो?
यसको विषयमा अब सबैको साथ सपोर्ट भयो भने सबै कुरा अलि अगाडि बढ्ने गरो। क्षमता भएकोले पनि के गरेको छ त्यो कुरा त हामीले पनि बुझिराखेका छौँ। क्षमता भएको बारे प्रचार युद्ध गर्दै बित्तिकैमा त्यो क्षमता भएको मान्दैन। त्यहाँको भौगोलिक दृष्टिकोणमा भौगोलिक मेरो भनाइ त के छ भने जनताले काम प्रत्यक्ष काम देख्यो भनेपछि केही पत्रकारितामा लेख्नु पनि पर्दैन, जनता पब्लिकले देख्यो भनेपछि त्यही नै पारदर्शी हुन्छ। होइन भने पत्रकारितामा बढाइ चढाइ गरेर नाम लेख्नेहरूले यति करोडको काम भएको 3 करोडको काम गऱ्यो भनेर प्रचार युद्ध गर्नु मलाई त्यो आउँदैन। त्यो प्रचार युद्ध मलाई मन पनि पर्दैन, प्रचार युद्ध म गरी पनि माग्दैन। जति काम छ त्यो सन्तुष्टि त्यो जनताले देखुन्, जनताले भनुन्, त्यो कुरा म चाहन्छु। त्यो अब सक्षम असक्षमका कुरा अब तपाईँले त्यो त्यति सान्दर्भिक कुरा होइन। सक्षम भएको पालिकाको तपाईँले पुष्टि गरिदिनुहोस्, कुन पालिकाको अध्यक्ष सक्षम छ, त्यसले के काम गर्यो, तपाईँले मलाई पुष्टि गरिदिनु पर्यो।
यो कुरा सान्दर्भिक होइन। तपाईँ चाहिँ मैले एउटा तपाईँलाई के कुरा भने होइन, तपाईँ यहाँ उसमा आएको यो गाउँपालिका अध्यक्षको सिटमा बसेको कति वर्ष भयो?
अब लगभग 3 वर्ष हुन लागिसक्यो, 3 वर्ष हुन लाग्यो।
3 वर्षको पिरियडमा न राम्रोसँग रोड बनेका छन्, न जनताका जनगुनासाहरू सुनिएका छन्, शिक्षाको हालत यो पालिकामा ध्वस्तै छ, किन?
त्यो मलाई भन्नुभन्दा पनि सङ्घीय सरकारलाई भन्ने भएको त कर्णाली रोड राजमार्ग सङ्घीय सरकार कहाँ सुतिया छ? हामीले त अब हाम्रो पालिकामा प्रत्येक वडामा टेन्डर खोलिसकेका छ, स्तर उन्नतिको लागि अहिले टेन्डर भइराखेका छन्, अब केही काम हुने होला। त्यो कुरा अब सारा त्यो अलिकति हेचो तरिकाले प्रश्न सोध्नु मलाई सान्दर्भिक लाग्दैन।
यो कर्णाली राजमार्ग कुरा होइन, तपाईँको माथि 1 करोड फ्रिज गएको छ हो,
फ्रिज गएको त्यो मैले ठेकेदारको कारणले गयो भने त मैले भनिहालेँ त।
ठेकादारका कारणले त गयो, अनि तपाईँहरू ठेकादारले लापरवाही गर्ने बेलासम्म किन हेरेर बस्नुभयो त?
ठेकेदारले अब कस्दै पनि अब लास्टमा आएर म गर्छौँ गर्छौँ हजुर भन्दा भन्दा भनेर भन्दा भन्दै कस्दा कस्दै पनि लास्ट असारको बेला सकिदिएन, गयो फेरि।
त्यो त एउटा उदाहरण मात्रै हो, त्यस्ता पुल पनि केही फ्रिज गएका छन्, भवन पनि त्यस्ता अल्पत्र परेका छन्।
छन् अन्तको हकमा हाम्रो त्यस्तो धेरै छैन। कुन कहाँ कहाँ गयो त्यो भनिदिनुहोस् त मलाई।
एउटा रोड, एउटा पुल, खानेपानीका विभिन्न योजनाहरू अल्पत्र छन्।
कुन ठाउँ कति नम्बर वडाको पुल गयो, कति नम्बर वडाको बाटो गयो, कहाँ के ऊ भयो, त्यो अलिकति डिटेल रूपमा भन्नुहोस्, म तपाईँप्रति क्षमा माग्न तयार हुन्छु। होइन भने अब त्यत्तिकै अब त्यो ऊ गरेर प्रश्न ऊ गर्नु सान्दर्भिक होइन।
प्रश्न गर्नु सान्दर्भिक होइन। त्यसो भए तपाईँको पालिकामा स्रोत साधन छैन, अनि पालिकामा वार्षिक लाखौँ रुपैयाँ चाहिँ तेलमा, इन्धनमा खर्च भइरहेको छ।
स्रोत साधन छैन, स्रोत साधनको समस्या हो, इन्धनमा भएको छ, त्यो कुरा स्वाभाविक हो। त्यो
अनि स्रोत र साधन नभएको तपाईँहरूको स्थानीय तह सञ्चालन ऐनले के भन्छ भने प्रतिफल दिने तरिकाले चाहिँ प्रतिफल कुनै पनि लगानी गरेपछि लगानी उठ्ने तरिकामा तपाईँहरूले बजेट प्रयोग गर्नुहोस् भन्छ। तर तपाईँहरूले इन्धनमा खर्च गर्नुभएको छ, भ्रमणमा खर्च गर्नुभएको छ, हुने नहुने विभिन्न शीर्षकहरूमा खर्च गर्नुभएको छ, तर पालिका के छ, सुनसान छ। पालिकाले गर्नुपर्ने जुन बजेट हुन्छ त्यसमा लाखौँ लाख इन्धनमा, लाखौँ लाख खाना खर्चमा, लाखौँ लाख कार्यक्रम भ्रमणमा, यो त सरासर
त्यो बाहिरको आँखाले अब त्यो दृष्टिकोण देखेको होला।
विकासको नाममा विनाश भएन।
प्रमाणको हिसाबले भनिदिनुहोस्, म त्यहाँ क्षमा माग्न तयार छु। मेरो हातबाट यो तेल कति लिटर गइएको छ त्यो पनि प्रमाणको हिसाबमा आयो भने म त्यसको भागीदारी हुन, त्यसको सजायको भागीदारी हुन तयार छौँ। र अब यो त्यो भ्रष्टाचार गरेको कुरा पनि मेरो
हजुर त पालिका भइसकेपछि पालिकाभित्रका समग्र कुरा सुन्न सक्नुपर्छ। पालिकाभित्र कति तपाईँलाई चाहिँ सङ्घीय सरकारले चाहिँ प्रश्न सोध्ने, सङ्घीय सरकारलाई पनि प्रश्न सोधेका हौँ, तर पालिकामा तपाईँ आएको 3 वर्ष पुग्न लाग्यो, शिक्षाको अवस्था ध्वस्तै छ, स्वास्थ्यको अवस्था ध्वस्तै छ, सँगसँगै यहाँ हुनुपर्ने विकासको कामले द्रुत गति लग्न सकेको छैन।
शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, जनताको जनगुनासो आयो भने त्यो स्वाभाविक हामी मान्छौँ, त्यहाँ हल पनि गरेका छौँ, त्यो यी किसिमले चाहिँ गएका छौँ। तर बाहिरबाट अब ध्वस्तै छ भनेर प्रचार युद्ध गरिकन अब यसको मिनिमाइज गरिदिनु त्यति राम्रो होइन। यो
कसरी तपाईँको पालिकामा कतिवटा मावि छन् र ती पालिकामा कसरी पढाइ भइरहेको छ थाहा छ हजुरलाई?
हाम्रो जनताबाट पब्लिकबाट त्यो कुरा आयो भने हामी त्यसको भागीदारी हुन तयार छौँ, जनतामा क्षमा माग्न तयार छौँ। जनता त्यो कुरा समाधान गर्ने विषयमा पनि हाम्रो कोसिस रहनेछ।
जनताले तपाईँको अगाडि आएर कसरी गुनासो गर्छन्?
स्वास्थ्यको विषयमा
केही जनता तपाईँका पार्टीका छन्, केही जनता तपाईँका केही जागिरका लोभमा, केही तेल सेलका लोभमा बसिरहेका छन्। जनताले कसरी गुनासो गर्छन्? एउटा रोड बन्न नसक्ने माथि श्री ढिपीतिरका जनता यहाँ आएर कसरी गुनासो गर्छन्?
अहिले गुनासोबाट पछि पर्न कोही छैन। अहिले कुनै लाटो समुदाय कहीँ पनि छैन। एकैचोटि सानो कुरा पनि मिडियामा, सानो कुरा पनि अब मेसेजमा लेखेर एकैचोटि रिप्लाई गर्छन्। अब यो अहिले त्यो हाम्रो डरले, हाम्रो करले भन्न सक्दैनन् जनताले भन्न कुरा यो पनि ऊ हुँदैन। जनताले त अहिले अलिकति त्रुटि देख्ने बित्तिकै मेसेज, अहिले इन्टरनेटको जमानामा मेसेजबाट तुरुन्तै मोबाइलबाट ऊ दिइहाल्छन्, प्रतिक्रिया दिइहाल्छन्।
त्रुटि हामी देखाइदिन्छ, तपाईँ सच्याउनुहुन्छ?
सच्याउनु गल्ती भएको कुरा सच्याउनु अनिवार्य मेरो कर्तव्य हो, सच्याउनु पर्छ।
तपाईँका मावि विद्यालयमाहरूमा तपाईँको शिक्षा शाखाले कतिचोटि अनुगमन गर्छ पढाइ हुन्न समयमा, पहिलो कुरो हो। र अहिले तपाईँ र म एउटा विद्यालयमा पुगौँ, पढाइ भइरहेको छैन, 5 महिनामा 5 पाठ पनि पढाएका छैनन्, यो सच्याउनुहुन्छ?
छैन, त्यो कुरा पनि स्वाभाविक हो। तर हामीले अनुगमन पनि गरेका छौँ। फेरि अहिले त त्यो रिजल्टबाट पनि अब काँटछाँट गरेका छौँ।
अनुगमन गरेर रिजल्ट के आयो त?
धेरै ठाउँ विद्यालय विद्यार्थीको रिपोर्ट विद्यार्थी कम विद्यार्थी बढी भएको भन्ने पनि हामीले भेटायौँ, त्यो कुरालाई पनि सच्यायौँ। शिक्षक डेली त्यहाँ हाजिर नभएको, पढाइ कक्षा कोठामा विषय नलिएको त्यो कुरा पनि उ गऱ्यौँ। त्यो कुरा अहिले गर्दाखेरि अहिले त हामीले वडा सरकारको निगरानीमा वडामा रहेका कर्मचारीहरू वडा सरकारको सचिव र वडा अध्यक्षको सिफारिस बिना हाजिरी प्रमाणित आएन भनेपछि अब त्यहाँ उसको जिम्मा वडा सरकारले लिने र उनीहरूको तलब रोक्का गर्ने भन्ने पनि हामीले निर्णय गऱ्यौँ। त्यो भएपछि अब त्यहाँको पालिकाले त सबै यहाँ 32वटा विद्यालय छ, 8वटा मावि छ, सबै ठाउँको एकैचोटि अब त्यो हामीले सबैको एकैचोटि अब त्यो अवलोकन गरिकन सबै ठाउँ पुगेर सबै ठाउँ अनुगमन गरी सबै दैनिक अब भौगोलिक विकटताले पनि धेरै टाढा टाढा विद्यालय रहेका छन्, त्यसो भए हुनाले निगरानी गर्न अलिकति समस्या छ, गाह्रो छ। तर त्यहाँ रहेको सरकारलाई परिचालन गरेका छौँ, त्यहाँ रहेको सरकारलाई परिचालन गरेका छौँ। एउटा अध्यक्षले त अथवा उ गर्ला, अध्यक्ष र सचिवको संयुक्त उ गरेर आउनुहोस्। तपाईँको वडाको हरेक स्वास्थ्यको हुन्छ, शिक्षाको हुन्छ, कुनै अरू एनजिओ जसको भए पनि तपाईँ त्यो वडामा काम गर्ने कर्मचारीको निगरानी तपाईँहरूले गर्नुपर्छ, अनुगमन तपाईँहरूले गर्नुपर्छ। त्यहाँ उनीहरूको राम्रो ऊ छ भने पुरस्कृत पनि गर्नुपर्छ, त्यो रिपोर्ट तपाईँहरूले दिनुपर्छ भनेर अहिले त्यो सिस्टम पनि हामीले सुरु गरिरहेका छौँ। अब केही दिन पछाडि त अब हामीले अहिले प्रत्येक योभन्दा पहिला हाम्रा प्राविधिक साथीहरू फिल्डमा छौँ भए बेला घर यहाँ पालिकामा छौँ, पालिकामा छौँ भए बेला फिल्डमा छौँ भन्ने हुन्थ्यो। अहिले त्यसो गरेका छैनौँ। अहिले हामीले कि त एकजनाको साइडमै बस्नुहोस् कि पालिकामै हाजिर हुनुहोस्, त्यो फिल्ड भनेर यहाँ एकै दिन आएर एक दिन हाजिरी लाउने सिस्टम हुन्न। अब तपाईँ डेली कि त यहाँ आएको बेला यहाँ हाजिर जनाइन्छ, नभए साइडमा भएको पनि साइडको हाजिर आउँछ पर्सि, त्यो अनुसार मात्रै त ऊ हुन्छ भनेर त्यो कुरा पनि मिलाउँदै आएका छौँ।
समय दिएको तपाईँलाई धेरै धेरै धन्यवाद छ अध्यक्ष।
मेरो कुरालाई पनि सबैको माझमा पुर्याइदिने माध्यम गरिदिनु भएकोमा तपाईँहरूलाई पनि हृदयदेखि आभार प्रकट गर्दै धन्यवाद छ। हुन्छ, हस् त।
हस्, तपाईँलाई कार्यक्रममा स्वागत छ प्रमुख प्रशासनिक अधिकृतज्यू।
धन्यवाद।
तिला गाउँपालिकाको अवस्था के छ?
तिला गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय जुम्ला जिल्लाको 8वटा स्थानीय तहमध्ये एउटा हो र यो तिला गाउँपालिका स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायतलाई आधार मान्दै प्रचलित ऐन कानुन अनुसार आफ्ना दैनिक प्रशासनिक कार्यहरू सञ्चालन गर्दै आइरहेको छ र यसमा स्वाभाविक रूपमा विकासका कामहरू पनि पर्ने नै भए। विशेष गरिकन सेवा प्रवाह, सुशासन तथा जवाबदेहिता प्रवर्धन गर्ने मुख्य उद्देश्यका साथ तिला गाउँपालिकाको कार्यालय सञ्चालन भइरहेको छ।
गाउँपालिकाको कार्यालय सञ्चालन त भयो, तर जनताले विकासमा पाउनुपर्ने पूर्णता पाएनन्, हैन? किन?
एउटा लिमिटेसन छ बजेटको। स्थानीय सरकारको रूपमा रहेको यो तिला गाउँपालिका मात्रै होइन, धेरै थुप्रै स्थानीय तहहरूलाई सङ्घीय सरकारले उपलब्ध गराउने वित्तीय समानीकरण बजेट र प्रदेश सरकारले उपलब्ध गराउने न्यून अङ्कको वित्तीय समानीकरण बजेट बाहेक स्थानीय तहको आफ्नो आन्तरिक आम्दानी छैन भन्दा पनि हुन्छ, 15-20 लाखको हाराहारीमा मात्रै छ। यसरी सङ्घ र प्रदेशको बजेटमा मात्रै आधारित हुनुपर्दाखेरि यो भूगोल, विकट भूगोल, आवश्यकताहरू यहाँ सडकको, खानेपानीको, विद्युतीकरणको, यो पूर्वाधारहरूको सम्पूर्णको आवश्यकता चाहिँ अत्यन्त बढी, लागत पनि बढी लाग्ने, तर बजेट कम हुँदाखेरि आवश्यकता र क्षमता यो को बीच तालमेल नमिलेको अवस्था चाहिँ हो। तथापि न्यून पालिकालाई उपलब्ध हुने न्यून बजेटलाई अधिकतम परिचालन गरेर प्राथमिकरण गरेर पूर्वाधारहरू निर्माण गर्दै जाने कामहरू भएको छ। जस्तो दसैँ अस्पताल निर्माणाधीन छ, पालिका भवन, प्रशासकीय भवन पनि नयाँ भवन निर्माण सम्पन्न भएर कार्य सञ्चालन भइसकेको छ। त्यस्तै यहाँ ठुला जो सडकहरू कर्णाली राजमार्गबाट ओडा जोड्ने सडकहरू 3वटा सडकहरू, कुडारी डुङ्ग्री, रारा मानेचौर अनि त्यसै गरी रारा घोडे सुडी हुँदै जाने सडकहरू मुख्य गरिकन ती सडकहरूको क्रमागत रूपबाट स्तर वृद्धिको काम पनि भइराखेको छ। भनेपछि अब पालिकाको आफ्नो स्रोतले भ्याएसम्म त्यसलाई प्राथमिकताकरण गरेर वर्गीकरण गरेर गरिरहेको छ। यद्यपि त्यसले सबै आवश्यकताहरू परिपूर्ति भइसकेको छ भन्ने कुरा होइन, स्रोतले भ्याएसम्म क्रमशः गर्दै जाने अवस्था छ।
स्रोतले भ्याएसम्म विकास गर्ने हो, पूर्वाधारका कामहरू गर्ने हो, तर प्रदेश र सङ्घबाट आएको बजेटका म्याक्सिमम योजनाहरू फ्रिज गएका छन्। किन? प्रमुख प्रशासकीय अधिकृत कहाँनिमै चुक्नुभयो, गाउँपालिका अध्यक्ष कहाँनिमै चुक्नुभयो, गाउँपालिका अध्यक्षलाई त केही रूपमा कानुनी प्रक्रियाहरू दफा उपदफा र 2064को स्थानीय ऐन सञ्चालन थाहा छैन, तर त्योभन्दा पछाडि उहाँले गरेका निर्णयहरू कार्यान्वयनमा लग्ने जिम्मा त प्रमुख प्रशासनिक अधिकृतको हो नि, यहाँको प्राविधिक फाँटको हो नि। किन अहिलेसम्म 3-4वटा ठुल्ठुला करोडका परियोजनाहरू, लाखका परियोजनाहरू, पुलहरू किन फ्रिज गए, किन अल्पत्र परे?
हाम्रोमा त्यसरी बजेट सङ्घ र प्रदेशबाट अब आएका योजनाहरू गत आर्थिक वर्षमा 81-82मा फ्रिज गएको अवस्था छैन। कारण
79-80मा पनि गएका छन् र 80-81मा पनि ती फेरि रिपिट भएका छन्।
अनि यसो 79-80मा अब फ्रिज गयो होलान्। त्यो
1 करोडको काम 17 लाखमा बिल उठेको छ, के हो त्यो?
म आउँदाखेरि चाहिँ त्यो अवस्था थिएन। म आएको चाहिँ 80 साल पौष महिनामा हो। 80-81को बाँकी पौषपछिको महिनामा म आइसकेपछि केही बिडहरू पनि गरियो र सङ्घ र प्रदेशबाट प्राप्त भएको समपूरक विशेष अनुदान, सशर्त अनुदानका कार्यक्रमहरूमा कुनै पनि आयोजनामा काम नभएर फ्रिज गएको भन्ने चाहिँ 80-81मा छैन। काम गर्न नसकेर अब फ्रिज जाने कुरा आफ्नै ठाउँमा रह्यो।
काम गरेर नसकिएर गए पनि, काम गरेर सकेर गए पनि फ्रिज त गएका छन् नि, केही परियोजनाहरू गएका छन् कि छैनन्, के हामीले भनिदिनुपर्छ?
अनि यसो फ्रिज जाने भनेको निर्माण व्यवसायीसँग पालिकाले एक सम्झौता गर्छ, तोकिएको म्यादभित्र असार 24 गतेभित्र उनीहरूले भुक्तानी लिइसक्नुपर्छ। उनीहरूले निर्माण व्यवसायीले काम सकेनन् भने त्यो बजेट फ्रिज जान सक्छ। त्यसमा त्यो बजेट फेरि
निर्माण व्यवसायीले काम समयमा किन नसक्ने? तपाईँहरूको यो प्राविधिक फाँट छैनन्, इन्जिनियरहरू छैनन्, तपाईँहरूले चाहिँ अवलोकनमा पठाउनुहुन्न?
निर्माण व्यवसायीहरूले आफूलाई सम्झौता बमोजिमको काम उनीहरूले हामीले लगभग चैत महिनाको मध्यतिर सम्झौता गरेका थियौँ। अधिकांश कामहरू भवन बाहेकका कामहरू, बाटोको कामहरू निर्माण व्यवसायले चाहिँ सक्छन् भन्ने हामीलाई लागेको थियो। हामीले ताकेता पनि गऱ्यौँ, हामीले अनुगमन समितिलाई पनि पठायौँ, वडा कमिटीहरू पनि परिचालित छन्। तथापि त्यति हुँदाहुँदै पनि प्रतिकूल मौसमको कारण देखाएर निर्माण व्यवसायीहरूले अब 100% काम गर्न सकेनन्।
त्यस भएका कारणले गर्दा बजेट फ्रिज गयो, आएको बजेटलाई परिचालन गर्न सकिएन।
हो, त्यो यो यसलाई न्यूनीकरण गर्दै
जस्तै यो न्यूनीकरण चाहिँ गरौँला, यो विषय मात्र होइन, यो पालिकामा धेरै किसिमका समस्याहरू छन् होइन। स्वास्थ्यमा पनि त्यस्तै अवस्था छ, शिक्षामा पनि त्यस्तै अवस्था छ। प्रमुख प्रशासकीय अधिकृत भएका नाताले, प्रमुख प्रशासकीय अधिकृतको सिटमा बसेका नाताले यो पालिकामा सुधार गर्नुपर्ने कुराहरू धेरै छन् होइन, तर अहिलेसम्म किन सुधार भएनन्? विद्यालयको अवस्था त्यस्तै छ, पढाइ भइरहेको छैन। स्वास्थ्यमा चाहिँ पूर्णतासँग जनताले चाहिँ आफ्नो उपचार गर्न पाइरहेका छैनन्। सँगसँगै यहाँ आएका केही कुराहरू यो पालिकामा प्रशासन नै भित्र पनि सुधार्नुपर्ने धेरै कुराहरू छन्, ती कुराहरू किन सुधार गर्न सकेनन्? क्षमता भएर हो कि तपाईँको आफ्नो मन नलागेर हो कि किन यो पालिका अहिलेसम्म विकासले चाहिँ नयाँ तरिकामा अगाडि बढ्न सकिरहेको छैन?
यो यसमा यो तपाईँको भनाइमा यो म सहमत छैन। किन छैन भन्दाखेरि म आइसकेपछि यो चालु वर्षमा हामीले एउटा योजनाबद्ध ढङ्गले वार्षिक क्यालेन्डर हामीले जारी गरेका छौँ। कुन कार्यक्रम कहिले गरिसक्ने भनेर शाखागत समग्र पालिका वडाले सम्पादन गर्नुपर्ने कार्यहरूको हामीले वार्षिक कार्यक्रम कार्यान्वयन तालिका भनेर क्यालेन्डर चाहिँ जारी गरेका छौँ। त्यो अनुसारको कर्मचारीहरूलाई गत वर्षतिर थिएन, गत विगतमा चालु आर्थिक वर्षमा प्रत्येक कर्मचारीको जिम्मेवारी चाहिँ तोकिएको छ। योजनाको पनि जिम्मेवारी तोकिएको छ, अरू कार्यक्रमको पनि जिम्मेवारी तोकिएको छ, समय सीमा समेत तोकेर हामीले जिम्मेवारी तोकेका छौँ र तत्तत् जिम्मेवारी प्राप्त कर्मचारी साथीहरू, शाखा प्रमुख, फिल्डका कर्मचारीहरू खटिएको अवस्था छ। हामीले
सबै कर्मचारीको जिम्मेवारी तोकिए भएपछि शिक्षा शाखा प्रमुखको जिम्मेवारी पनि तोकिएको होला। 8वटा माविमा 5 देखि 6वटा माविमा अहिले पनि पढाइको अवस्था हेर्ने हो भने 5वटा 6वटा पाठ मात्र पढाइ भइरहेको छ। 5 महिनामा पढाइ हुनुपर्ने त्यति हो।
त्यहाँ यसमा शिक्षा समितिले पनि निर्णय गरेको छ, अनुगमनमा शिक्षा समितिले पनि निर्णय गरेर अनुगमनमा परिचालन गरिएको छ। शिक्षा शाखाले यो विशेष गरिकन यसको सघन अनुगमन गराउनु पर्ने चाहिँ दायित्व होला। अब त्यो कति विद्यालयहरूको पठन पाठन कतिवटा चाहिँ यो बाँकी छ पढाउनु, कति बाँकी छ, विषयका शिक्षकहरूको उपलब्धता के छ, उपस्थिति के छ शिक्षकहरूको, त्यो हामीले कार्यपालिकाले पनि निर्णय गरेका छौँ।
र वडाध्यक्षहरू समेतलाई परिचालन गरेर रिपोर्ट पनि उहाँहरूले प्रतिवेदन दिनुभएको छ। त्यसलाई हामीले तत्तत् विद्यालयमा त्यो खालको कहाँ कहाँ कमी कमजोरी के देखिएको छ त्यसरी गरेका छौँ। र यो वर्ष हामीले दसैँ र तिहारको बिचमा बिदा दिने जुन पहिला प्रचलन रहेछ, अहिले बिदा पाइँदैन है, बिदा हुँदैन, पढाइ हुन्छ भनेर पनि गरेका छौँ। र शिक्षामा विशेष गरिकन तिला गाउँपालिकाले उच्च प्राथमिकता दिएको छ बजेटमा पनि, सम्भवतः अरू पालिकाभन्दा कम छैन होला। विषयगत शिक्षकहरू नभएको ठाउँमा पालिका अनुदानबाट शिक्षकहरू व्यवस्थापन गरिएको छ, कोचिङ कक्षाको पनि लागि व्यवस्था गरिएको छ र त्यसलाई अनुगमन सघन अनुगमनलाई पनि अलिक सघन बनाउने र प्रभावकारी बनाउने भनेर पछिल्लो दिनमा हामीले त्यसरी चाहिँ योजनाबद्ध ढङ्गले अगाडि बढेका छौँ।
हस्, समय दिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
तपाईँलाई कार्यक्रममा स्वागत छ उपाध्यक्षज्यू।
हस्, धन्यवाद सर।
यो तिला गाउँपालिकामा व्यतिथिका चाङहरू छन् किन? यहाँको कर्मचारी तन्त्रले ध्वस्त पारेको हो कि अध्यक्ष र उपाध्यक्षका विभिन्न किसिमका कुराकानी नमिलेर, समीकरण नमिलेर हो कि यहाँको विकास किन विनाश हुँदै गइरहेको छ?
यहाँ कस्तो छ भने अध्यक्ष उपाध्यक्षका केही विवादहरू पनि छन् होइन। कस्तो छ भने कुनै पनि काम गर्दाखेरि यो तरिकाले काम गरौँ भन्दाखेरि अध्यक्षले पनि टेर्नुहुन्न होइन, उपाध्यक्षले भनेको कुरा मान्नुहुन्न, कहिले पनि समन्वय सहकार्य गरेर उहाँ चाहिँ अगाडि बढ्न कहिले मान्नुहुन्न होइन। त्यसो अर्को कुरा कस्तो छ भने कर्मचारी तन्त्र हाबी हुनको कारण अध्यक्ष र उपाध्यक्ष को भनौँ न कुरा नमिल्ने। त्यसपछि अर्को कुरा के हुन्छ भने कर्मचारीले अब जनप्रतिनिधि 5 वर्षीय हुन् होइन, त्यसपछि यिनीहरूले के गर्न सक्छन् र यिनीहरूको 5 वर्ष कार्यकाल 2 वर्ष गएको, अब 2 वर्ष बाँकी छ, यिनीहरूलाई त यस्तै गरेर भनौँ न अब भने नमानेरै यिनीहरू जान्छन् भन्ने अब उहाँहरूको छ होइन। मैले देखिया
कर्मचारीले जनप्रतिनिधिलाई टेर्दैनन्?
टेर्ने त कुरै छैन। आज मैले यो रारा खानेपानीको विषय कुरा गरेको छु। यो रारा खानेपानीको विषयमा यो भदौको 23 गते उनले चाहिँ पालिकामा चिठी दिएर काम हामीलाई काम दिनु पर्यो, लाइन दिनु पर्यो, पाइपलाइन खन्ने लाइन भनेर ऊ आएको छ सम्पर्कमा। मैले त्यो थाहा पाउन बित्तिकै तुरन्त लाइन दिन जानुहोस् भनेर रिक्वेस्ट गर्दा गर्दै भदौको 23 गते भनेपछि आज यो असोजको आज 10 गते भइसकेको छ र अहिलेसम्म पनि उहाँहरूले नटेरिसके पछाडि हिजो मैले मिडियालाई बोलाएर म बाध्य भएर मिडिया बोलाएर यहाँ चाहिँ म यसको अन्तर्वार्ता अथवा मिडियाकरणमै जान बाध्य भएर होइन,
कर्मचारीले नटेरेको कि अध्यक्षले?
होइन कर्मचारीले टेर्दै नटेरेको होइन, र आज भन्ने भोलि भन्ने पर्सि भन्ने निखर्सी भन्ने होइन, त्यस्तै गर्दै उहाँहरूले पेलिराख्ने र अध्यक्षज्यूले एक शब्द पनि त्यहाँ जान लाइन दिनुहोस्, तपाईँहरू फटाफट काम गर्नुहोस् भनेर अहिलेसम्म अध्यक्षज्यूले भन्नुभएको छैन। र यो हाम्रो 70 लाख रुपियाँ ठेकेदारको नाममा यो 80-81 को बजेट 70 लाख रुपियाँ हामीले पेस्की दिएका छौँ। त्यो पेस्की पनि उसले काम गरेकै छैन होइन। ऊ चाहिँ ठेकदारले पानीको मुहान भन्ने देखेको छैन र उसले एउटा सामानको टुक्रा ल्याएको छैन, तर त्यसलाई चाहिँ 80-81 को बजेट 70 लाख रुपियाँ पेस्की दिएका छौँ र त्यो पेस्कीको सामान पनि ल्याएको छैन। र ठेकदारलाई काम गर भन्दाखेरि उसले चाहिँ म के भाग्छु, 70 लाख रुपियाँ म लिएर भाग्ने मध्येको पनि होइन, तपाईँको व्यक्तिगत घरको पैसा पनि होइन, र यस्ता 70, 80, 90 करोडका मेरा देशैभरि टेन्डर छन्, जब त्यही 4 करोडको ठेक्का मध्येको त्यही 70 लाख रुपियाँ लिएर म भाग्ने मध्येको मान्छे हो र भनेर ठेकदारले थर्काउनुहुन्छ होइन, थर्काउनु भयो मलाई साउनकै महिनाको कुरा। त्यसो भए हुनाले अध्यक्षले यो काम गर नभन्ने होइन, उपाध्यक्षले भनेपछि त्यो धेरै कराउँछस् होइन, त्यो धेरै कराएर त्यो धेरै खरो भएर केही हुनेवाला छैन, कर्मचारीलाई फकाउनुपर्छ होइन, यिनीहरूलाई चाहिँ फुल्लाउनुपर्छ अनि त्यसपछि काम गर्छन् भनेर उहाँले भन्नुहुन्छ। र उनीहरूलाई फकाउँदा फकाउँदै पनि अहिले 2 वर्षभन्दा लगभग हामी 2.5 वर्ष हामी निर्वाचित भएको भइसकेको छ भने अहिलेसम्म हाम्रो भनेको कुनै पनि काम मान्नु भएको छैन। र मैले अहिले फेरि पनि के भन्छु भने हामीले 80-81 को बजेट 5% मात्रै हाम्रो बजेट पालिकाको फ्रिज गएको थियो भने अहिले त हामीले 10% मात्रै काम पनि गर्न बल्ल बल्ल गरेका छौँ होइन। बाँकी हाम्रो 90% काम चाहिँ बजेट चाहिँ फ्रिज गएको छ होइन, यही कर्मचारीको कारणले र केही जनप्रतिनिधिको कारणले गएको छ। त्यसो भएको हुनाले राज्यले विकास गर भनेर पैसा पठाउने होइन, केही आएको पैसा र यो तलको हाम्रा कर्मचारीले र हाम्रा जनप्रतिनिधि अथवा अध्यक्ष उपाध्यक्षको सक्रियता नहुनुको कारणले यो आएको राज्यले दिएको बजेट पनि फ्री जाने भएको छ।
दर्शकवृन्द, यो देशमा पछिल्लो समयमा जनप्रतिनिधिले हालीमुहाली गरे सँगसँगै जनप्रतिनिधिले समाज बिगाडे, पालिका बिगाडे भन्छन्, तर होइन, सत्य कुरा यो छ कि जनप्रतिनिधिले कानुनी कुरा नजानेर प्रक्रियामा लग्न र केही कानुनबद्ध तरिकाले चाहिँ सुचारू गर भनेर प्रमुख प्रशासनिक अधिकृत र कर्मचारीलाई काम दिन्छन्, तर ती कर्मचारीहरू ब्रह्मलुट गर्न नपाएर सँगसँगै पर्सेन्ट नपाएर जनप्रतिनिधिलाई गलत्याएर आफ्नो तरिकाले काम गर्छन्। जुम्ला जिल्लाभरिका केही स्थानीय तहमा घुमे, तर आज प्रष्ट भयो कि यो देशमा जनप्रतिनिधिले यो देश बिगाडेका होइनन्, नेताहरूले बिगाडेका होइनन्, बिगाडेका कर्मचारीले हुन्। आज ढुक्कसँग तिला गाउँपालिकाको अध्यक्षले भन्नुभएको छ, कर्मचारी तन्त्र सँगसँगै कर्मचारी टेर्दैनन् र जनप्रतिनिधिलाई 5 वर्ष बनाएर 5 वर्षका मात्र हुन् भनेर उनीहरूले पचाइरहेका छन्। र हामी उपाध्यक्षसँग अरू बाँकी कुराकानी गर्नेछौँ। जस्तै तपाईँले यो पालिकाको विकास गर्नका लागि विभिन्न किसिमका काम कार्यहरू गर्दा गर्दै पनि कर्मचारी सँगसँगै अध्यक्षले मान्नुहुन्न। अध्यक्षले के भन्नुहुन्छ, आफू खानाका लागि र आफ्ना केही सीमित मान्छे जागिरी हाल्नका लागि होस् या केही स्वार्थका लागि कर्मचारीलाई फकाउनुपर्छ भन्नुहुन्छ अध्यक्षले, तर कर्मचारीहरूले तपाईँको निर्देशन र तपाईँले दिएका कुनै कुराहरू मान्दैनन्, किनभने 5 वर्षका हुन् यस्तै हुन् भनेर अटेडी गरेर 90% बजेट यहाँको फ्रिज गएको छ, होइन?
एकदम हो, एकदम हो। र अर्को कुरा के छ भने हामी 79 80 हामी निर्वाचित 79मा भयौँ भने त्यो लगत्तै मैले भदौकै महिना टेन्डर गरौँ होइन, हामी जेठको महिना निर्वाचित भयौँ पहिलो हप्ता, त्यस पछाडि हामीले साउनबाट ल टेन्डरको काम सुरु गरौँ भन्दाखेरि अध्यक्षज्यूले त्यो धेरै कराउँछस् होइन, त्यो धेरै कराएर यहाँ काम हुँदैन अनि यिनीहरूलाई चाहिँ फकाउनुपर्छ होइन, त्यस पछाडि यिनीहरूले काम गर्छन् भनेर उहाँले भनिसके पछाडि त्योभन्दा पछाडि कामै नगरेर त्यो सालको बजेट पनि लगभग भनौँ न अब फेरि गयो भनौँ। अब हामी आएको निर्वाचित भएको 2 वर्ष भयो भने अहिलेको यो बजेटमा अब कस्तो हुन्छ होइन। र अर्को कुरा के छ भने अध्यक्षज्यूले आफू खानाको लागि भन्दा पनि काम अलिकति ढिला गर्ने होइन, कम्तीमा पनि कर्मचारीलाई चाहिँ डे टु डे होइन हाजिरमा उपस्थित गराउनु पर्यो होइन, 10 to 5 काम गर भनेर उसलाई चाहिँ निर्देशन गर्नु पर्यो होइन। उपाध्यक्ष त यो महिला हो होइन, यसको के यो कराउँछ, यसले भनेको किन टेर्ने होइन। अध्यक्ष भने
कर्मचारीहरूले भन्छन् कि कार्यपालिकाका सदस्यहरूले
होइन यो कर्मचारीले अब यो कर्मचारीको देखियो, अब यस्तो देखिन्छ
कर्मचारीको हालीमुहाली सँगसँगै तपाईँलाई नटेर्ने, महिलाले के गर्न सक्छ र जनप्रतिनिधि 5 वर्षको जति बोले पनि अध्यक्षको भनाइ मान्ने, उपाध्यक्षको कुनै कानुन नियम र उपाध्यक्षका दफा उपदफा केही नबुझेर अटेडी गरिरहेका छन्।
एकदम अटेडी गरिरहेका छन्। र अर्को कुरा कस्तो छ भने अनुगमन गर्दै जाँदाखेरि टेन्डरका कामहरू पनि ठेक्काका कामहरू उपाध्यक्षले अनुगमन गर्नु पर्दैन भनेर योभन्दा अगाडि 2 वर्षको अनुगमन चाहिँ मैले टेन्डरका कार्यक्रम के अरे उसमा टेन्डरका योजनाहरूमा मैले के अरे अनुगमन गरेको छैन र अहिले मात्रै उहाँहरूले नदिएको, किनभने
अनुगमन गर्न दिएको कि नदिएको? किन तपाईँको यहाँको जनप्रतिनिधि होइन र नदिनलाई?
जनप्रतिनिधि पनि हो, मेरो अधिकार पनि छ, म अनुगमन समितिको संयोजक पनि हो, उपाध्यक्ष पनि हो।
तर तपाईँलाई गर्न दिन्न, तपाईँले चाहिँ त्यहाँ गएर बोल्नुहुन्छ, धेरै गल्ती कमजोरी देखाउनुहुन्छ भनेर त्यस्तो भनिएको हो।
हो, त्यही हो, त्यही बुझेँ मैले। किनभने हिजो आज अब अहिले आउनुभएको हाकिमले उपाध्यक्षले अनुगमन नगरेसम्म म पनि उहाँहरूलाई चाहिँ भुक्तानी दिँदैन भन्नुभयो र अहिलेको यो 81-82को बजेटमा थोरै भुक्तानी भए पनि मैले सबै ठाउँ अनुगमन गरेर होइन भुक्तानी ठेकदारहरूले पाउनुभएको छ। र अर्को कुरा के छ भने योभन्दा अगाडिका ठेक्काहरू कहिले पनि अनुगमन उहाँहरूले गर्न पनि दिनु भएन। मैले अनुगमन किन दिनुहुन्न तपाईँहरूले होइन, मेरो त कर्तव्य त्यो उपभोक्ता समितिको 1 लाखको 2 लाखको 35,000को होइन 50,000को त्यो अनुगमन गर्ने कर्तव्य मेरो होइन र मैले कराउनुका योजना पनि मैले अनुगमन गर्न पाउनुपर्छ र मेरो अधिकार छ र संविधान लेखिएको पनि छ, संविधानमा महिला उपाध्यक्षलाई त्यो दिएको अधिकार पनि छ। मैले भनेको थिएँ धेरै पटक र उहाँहरूले अनुगमन जान दिनुभएको थिएन, अहिले मात्र अनुगमन गएको छु। र अनि अर्को कुरा के छ भने हाम्रा कामहरू यहाँ काम खोला बगाएर होइन धेरै जसो कस्तो देखिन्छ भने आफ्नो घर व्यवहार होइन, आफ्नो घरतिर होइन, आफ्नो भनौँ न छोराछोरी होइन, आफ्नो घर व्यवहार मात्रै चलिराखेको अवस्था देखिन्छ होइन। कर्मचारी यहाँ थेगिन सकिने कर्मचारीहरू छन्, तर यो काम गर्ने थोरै छन् दुई चारजना, तर जस पाउने बेला लास्टमा एक दुईजनाले काम गरेको हुन्छ, तर लास्टमा त्यो एक दुईजनाको गरेको कामको सबै कर्मचारीले जस पाइराख्ने अवस्था बनेको छ। र उनीहरू चाहिँ कहाँ अत्तो पत्तो हुँदैन, कहाँ गएको छ, 4 महिना 5 महिना पछाडि पनि आएको छ, उसलाई चाहिँ हाजिर नलगाउनु होला होइन, उसलाई चाहिँ भुक्तानी नदिनु होला, के अरे तलब नहालिदिनु होला भनेर त्यत्रो भन्दा भन्दै पनि होइन अब प्रमुख प्रशासकले पनि तलब खुवाउने होइन त्यस्तो अवस्था पनि देखिया छ। त्यसो भएको हुनाले यस्ता यस्ता समस्याहरू धेरै छन् पालिकामा। स्वास्थ्य शिक्षामा भन्नुहुन्छ भने टिचरै छैन विद्यालयमा पढाउने होइन, अनि त्यस पछाडि स्वास्थ्यमा भन्नुहुन्छ भने सुत्केरी गराउने एउटा अनामी शुद्ध भेटिँदैन होइन। त्यहाँ चाहिँ कर्मचारीले भन्दाखेरि उहाँहरू अब गर्छौँ हामी कामहरू, अबदेखि यस्तो नगर्नुहोस्, अब हामी काम गर्छौँ, खुरुखुरु गर्छौँ भनेर भनिदिने कुराले मात्रै, तर व्यवहारमा कहिल्यै लागू नहुने यस्तो अवस्था बनेको छ। र तिला गाउँपालिकामा मैले योभन्दा अगाडि मिडियाकरण गर्छु, मिडिया ल्याउँछु होइन, यो यहाँको चाहिँ अवस्था म बाहिर सारा यो समुदायको अगाडि जनताको माझमा देखाउँछु भन्दाखेरि उहाँहरूले हामी यस्तो गर्दैनौँ, अवधि काम गर्छौँ भन्नुभयो, धेरै पटक भन्नुभयो।
यहाँका कर्मचारीले हालीमुहाली गर्दा तपाईँले मिडियालाई ल्याउँछु भन्दा तपाईँले सुध्रिन्छु भन्ने, तर अहिलेसम्म सुध्रिएका छैनन्।
सुध्रिएका छैनन्। हिजो आज मात्रै सरस्वती माविले खेल आयोजना गरेको थियो, तर तिला गाउँपालिकाले त आयोजना गरेको थिएन होइन। एउटा माविले आयोजना गरेको कार्यक्रममा पालिका एउटा जिरो बनाएर एउटा एकजना कर्मचारी उपस्थित नभएर सारा त्यो खेलमा होमिएका र त्यसपछि यहाँ आउने सेवाग्राहीले दुःख पाउने अवस्था देखिएको छ। र म आज लगातार एक हप्ताभन्दा बढी भयो खानेपानीको लाइन दिउँ भनेर म आफै पनि यिनीहरू नगुनिसके पछाडि
हजुरको रारा गाउँमा खानेपानीको लाइन थियो, वर्षौँदेखि त्यो गाउँमा राम्रोसँग खानेपानी पाइरहेका छैनन् होइन? त्यो गाउँका लागि केही परियोजनामा त्यहाँ पनि अहिले चाहिँ राजनीति घुमाएर केही ठेकादारसँग मिलेर पैसा खानेर त्यो काम नहुन दिनका लागि केही फन्डा मचाइरहेका छन्,
एकदम लागिरहेका छन् सबै। र अर्को कुरा के छ भने तिला गाउँपालिका वडा नम्बर 1 को उपाध्यक्ष भएको नाताले मलाई तेरो घरको काम हो र तेरो एउटा ओडाको योजना हो र यो माओवादीबाट आएकी हो होइन, यो एउटा आफ्नो घरको काम गर्न पठाएकी हो भन्ने यस्तो यस्तो केही कर्मचारीहरूमा परेको छ र केही राजनीतिक दलमा यस्तो परेको छ। र यो जहाँसम्म लाग्छ यो देश विदेशमा अथवा यो राष्ट्रिय न्युज पनि बनेको छ रारा खानेपानीको विषयमा। र यो लाखौँ वर्ष भन्न त हजारौँ वर्ष भन्दा पहिलाको जहाँ यो राराको बासिन्दाहरूको बसोबास भएको थियो त्यति बेलादेखि अहिलेसम्म रारा गाउँले पानी खान पाएको अवस्था छैन। र अहिले यो हाम्रो सङ्घ प्रदेशदेखिका माननीयहरू पनि नलागेको अवस्था र तिला गाउँपालिका सरकारले पनि मतलब नगरेको अवस्था र तिला गाउँपालिकाको उपाध्यक्षले जे गर्ला गर्ला यो चाहिँ एकै वडा हो, एकै हो कर्तव्य भने जस्तो राजनीतिक दलहरूले पनि गरेको अवस्था देख्छु। त्यसो भएको हुनाले अहिले हामीले 2 करोड रुपियाँ 80-81 को बजेट थियो भने त्यसमा त्यही पनि कामै नगरेर पनि 70 लाख रुपियाँ मात्रै उनीहरूले पेस्की दिएका छन्। हाम्रो कर्मचारीहरूले अब गएको छ पेस्की र बाँकी 1 करोड 30 लाख रुपियाँ हाम्रो बजेट फ्रिज गएको छ। र अहिले 81-82 को बजेट पनि 2 करोड आएको छ र यसलाई पनि यही ताल हो भने, यही तरिका हो भने त्यो 2 करोड पनि फ्रिज जाने अवस्था देखिएको छ। र तैँले के गर्न सक्छस् भन्ने पनि अब यहाँ आएका छन् कुराहरू। त्यसो भएको हुनाले यो मैले यहाँ प्रश्न गर्न चाहेँ। र रारा खानेपानी सबै लागेर सम्भव हुने हो, सबै लागेर आउने हो र साथ दिने र सहयोग गर्ने भावना भएका मान्छेहरू मैले धेरै देखेको छैन र राजनीतिकरण धेरै देखिएको छ। र यो रारा खानेपानी नआओस् नपुगोस् भन्ने केही हाम्रा स्थानीय कर्मचारीहरू, केही राजनीतिक दलको पनि मैले देखेको छु, उनीहरूको बुझाइ, उनीहरूको असपोर्ट होइन। र मलाई चाहिँ असफल पार्ने एउटा, म त अहिले 9वटाको वडाको उपाध्यक्ष हो र एउटा राराको मात्रै नभएर सबै वडाको उपाध्यक्ष भएको कारणले मैले सबै वडाका योजनाहरू फ्रिज नजाओस् र सबै काम सम्पन्न होस् र सबै वडामा विकास होस्। बाटोघाटोका अवस्था लथालिङ्ग छ र बाटोघाटोका कुरा अहिले गर्नुहुन्छ भने 1.5 करोडका 2 करोडका बाटोका योजनाहरू हामीले 10 लाख 15 लाख मात्रै ठेकेदारलाई दिन सफल
फ्रिज भएका छन्। ती योजनाहरू यहाँको कर्मचारी सँगसँगै कार्यपालिकाले सही ढङ्गले नलग्नाले सङ्घ र प्रदेशबाट आएका करोडौँका केही बाटोहरू र पुलहरू पनि फ्रिज अवस्थामा गएका छन् होइन?
एकदम एकदम गएका छन्। र हाम्रा जनताका समस्याहरू अहिले पनि तिला गाउँपालिकाका साबिकको मालिका ठाटा र घोडे महादेव गाउँ के अरे गाविसमा सुत्केरी महिलाहरूलाई हिजै मात्रै मैले देखेको थिएँ। एम्बुलेन्सले, हाम्रो एम्बुलेन्स छ गाउँपालिकामा र त्यो एम्बुलेन्सले आउने जाने सुत्केरीलाई फ्री गराएका छौँ। र म निर्वाचित भएको लगतै सुत्केरीलाई आउने जाने फ्री गराउने मैले गरेको छु। र अर्को कुरा कार्यपालिकाले निर्णय पनि गरेको छ। र हाम्रो हिजो मात्रै यहाँबाट पोर्खी जाने 7 नम्बर वडाको एउटा लेकमा पुग्ने एउटा सुत्केरीलाई स्ट्रेचरमा हालेर लिएको अवस्था छ। र यही ठेकदारहरूको हाम्रै लापरवाहीले, हाम्रै कर्मचारी र हाम्रै हामी जनप्रतिनिधि गाउँपालिका अध्यक्ष उपाध्यक्षको कमजोरीले अहिले पनि जनताले शास्ति खेप्नु परेको छ। र कम्तीमा पनि बाटो अलिअलिको भए पनि अथवा पिचै नभए पनि ग्राभेलसम्मको क्लियर रोड गर्न पाइदिएको भए सुत्केरीलाई एम्बुलेन्सले घरै पुऱ्याउँथ्यो र सुत्केरीलाई घरैबाट बोकेर स्वास्थ्य विज्ञानमा पुर्याउन सक्ने थियो। र हाम्रै लापरवाही गर्दाखेरि 2 करोडका योजना 3-4 करोडका बाटाका टेन्डरका योजना जम्मा 10 लाख रुपियाँ दिएर ठेकदारलाई कारवाही गऱ्यौँ भनेर हामी टट्ट नाक गरेर अहिले साल यो हाम्रो 80-81 को बजेटमा हामीले ठेकदारलाई कारवाही गऱ्यौँ, उनीहरूलाई चाहिँ ठिक गऱ्यौँ भनेर हाम्रो कार्यपालिकामा सबैले नाक ठडाउनु भएको छ उहाँहरूले, तर म दुःख व्यक्त गर्न चाहन्छु र हामी सक्रिय नहुनुको कारणले हाम्रै कारणले यो बजेट फ्रिज गएको छ र हाम्रो जनताले हामीलाई भोट हालेर जिताए, तर उनीहरूले चाहिँ अहिले दुःख पाइरहेको अवस्था छ र अझै पनि दुःख पाउनेछन्। यस्तै हो भने, यही ताल हो भने अझै पनि सयौँ वर्ष लाग्ने जस्तो देखिन्छ। र अहिले वडा नम्बर 9 र 6 को अवस्था भन्नुहुन्छ भने एकदम गम्भीर अवस्था छ र त्यहाँको सुत्केरीहरू कति बेला मर्ने हुन् भन्ने कुरा निश्चितै छैन र त्यहाँका गर्भवती बोकेर ल्याउँदा ल्याउँदै बाटानिर कहाँनिर उनीहरूको लास हुने भन्ने कुरा थाहा छैन। त्यसो भएको हुनाले हाम्रै कारणले बजेट फ्रिज गएका छन् र हामी एकरूपता, हामी गाउँपालिका सरकार यो सक्रिय रूपमा नलाग्नुको कारणले यसरी नै चाहिँ बजेट फ्रिज गएको छ भन्न चाहन्छु।
समय दिएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद सर। हस्।
दर्शकवृन्द, पछिल्लो समयमा हाम्रा जनप्रतिनिधिहरू केही आफू सीमित रहन्छन्, तर गोरीकला बुढा जस्तो जनप्रतिनिधि चाहिँ पछिल्लो समयमा जुम्लामा हुन जरुरी छ। जुम्लाका धेरै ठाउँहरूमा विकासको नाममा विनाश भएको छ। विकासी बजेटको नाममा ब्रह्मलुट गर्ने ठेकादारसँग सेटिङ हानेर भाँडा बनेका छन्, तर गोरीकला बुढाले निष्पक्ष ढङ्गले पालिकाको विषयमा बोल्नुभएको छ। जनप्रतिनिधि भनेको गोरीकला बुढा जस्तो हुनुपर्छ भनेर उहाँलाई उदाहरणीय बनाउनका लागि सम्पूर्ण मान्छे लाग्न जरुरी छ। किनभने पालिकाका कुरा पालिकामै सीमित गरेर खाने केही भाँडा बनाइन्छन्, खाने केही बहाना बनाइन्छन्, तर गोरीकला बुढाले जनप्रतिनिधि आफू कमजोरी सँगसँगै आफ्नो घमण्ड होइन महानताका साथ आफूले गर्न नसकेका कामहरूलाई यसरी व्यक्त गर्नु भनेको एउटा नेत्रीमा हुनुपर्ने र नेतामा हुनुपर्ने महान गुण हो। म यसलाई सल्युट गर्न चाहन्छु। तर यो गाउँपालिकामा यीभन्दा अरू विषयहरूमा रिपोर्टिङ गर्नेछौँ। त्यो बेलासम्मको लागि कार्यक्रम कर्णाली क्रस हेर्दै गर्नुहोला। हस्त नमस्कार।